दर्शकवृन्द, यति बेला देखाइरहेको यो दृश्य रूपन्देही जिल्ला कारागार भैरवाको हो। यति बेला पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कारागारभित्रै स्वास्थ्य अवस्था चेकजाँच गरेपछि अहिले 4 नम्बर ब्लकमा लैजाँदै गरेको दृश्यमा देख्न सकिन्छ। कारागार चलान गर्दै गर्दा उहाँले संक्षिप्त प्रतिक्रिया समेत दिनुभएको छ।
रवि दाई नमस्कार। रवि दाई नमस्कार है, नमस्कार।
आदेशप्रति भन्नु केही छ? आदेशप्रति भन्नु केही छ?
ल ल आउनु।
594 कैदीबन्दी रहेको भैरवा कारागारमा लामिछानेलाई 4 नम्बर ब्लकमा एक्लै राखिएको कारागार प्रशासक सुरेश भण्डारीले जानकारी दिनुभएको छ।
गृहमन्त्री भैरवा कारागार चलान भइसक्नु भएको छ। हामीले उहाँलाई भैरवा कारागारको ब्लक नम्बर 4 मा राखेका छौँ। उहाँको अहिले हामी स्वास्थ्य चेक जाँच गरेर सबै प्रक्रिया पुर्याएर उहाँलाई भित्र पठाइसकेका छौँ।
स्वास्थ्य अवस्था कस्तो छ उहाँको?
स्वास्थ्य अवस्था एकदम नर्मल छ, ठिक छ।
रवि लामिछानेलाई छुट्टै ब्लकमा राखेको छ, छुट्टै व्यवस्था छ भने नि त्यहाँ?
उहाँ त्यस्तो छुट्टै व्यवस्था छैन। हाम्रा 4वटा ब्लक छन्, 4वटा ब्लकमध्ये उहाँलाई 4 नम्बर ब्लकमा राखेका छौँ।
उहाँ सामूहिक रूपमा बस्नुहुन्छ कि सिङ्गल हो?
अहिले उहाँ बसेको ब्लक चाहिँ सिङ्गल छ। पछि हाम्रो अब यहाँ कैदीबन्दीको सङ्ख्या बढ्दै जाँदा त्यहाँ थप्ने पनि हुनसक्छ।
अहिले कैदीबन्दीको सङ्ख्या कति छ अब उहाँसँग?
अहिले हामीसँग टोटल कैदी आजको दिनमा कैदीबन्दी चाहिँ 594 छन्। अहिले उहाँ बसेको चाहिँ सिङ्गल छ।
लामिछानेलाई सोमबार बिहान 11 बजे रूपन्देही जिल्ला अदालतमा उपस्थिति गराइएको थियो। 16 गते जिल्ला कारागारमा ल्याएर स्वास्थ्य परीक्षण गरी 4 नम्बर ब्लकमा राखिएको हो। शुक्रबार राति आफ्नै निवास काठमाडौँबाट लामिछाने पक्राउ पर्नु भएको थियो। त्यस रात उहाँलाई जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको थियो। लामिछानेलाई चैत्र 23 गते नै यति एयरलाइन्सको विमान मार्फत बिहान 9:12 बजे गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गराई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको थियो। सरकारी बिदाका कारण 2 दिन हिरासतमा बिताउनु भएका लामिछानेलाई आज जिल्ला अदालत रूपन्देही लगेर थुनुवा पुर्जी दिई कारागार पठाइएको थियो। गत शुक्रबार उच्च अदालत तुलसीपुरको बुटोल इजलासले उहाँलाई सहकारीको रकम ठगेको कसुरमा पूर्वपक्षको लागि थुनामा पठाउन आदेश गरेको थियो।
धरोट वा जमानतमा छोड्नु फौजदारी न्याय प्रशासनको रोहबाट उपयुक्त नदेखिएकोमा अनुसन्धान अधिकारी वा अदालत विश्वस्त भएमा। चौधौँ, शङ्कित वा अभियुक्तलाई शर्तयुक्त धरोट वा जमानत छोड्नु उपयुक्त देखिएकोमा अदालतले निजको लागि निर्धारण गर्न लागेको शर्त पालना गर्ने सक्षमता वा विश्वसनीयता निजमा नरहेको भन्नेमा अनुसन्धान अधिकारी वा अदालत विश्वस्त भएमा। पन्ध्रौँ, धरोट वा जमानत सम्बन्धी सुनवाईको क्रममा पीडित पक्षले व्यक्त गरेको चिन्ता, चासो र धारणालाई विचार गर्दा पीडित न्याय प्रणालीको दृष्टिबाट अभियुक्तलाई धरोट वा जमानतमा छाड्न न्यायोचित नहुने देखिएमा। सोह्रौँ, धरोट वा जमानत सम्बन्धी सुनवाईको क्रममा अभियुक्तले अदालतमा अमर्यादित व्यवहार प्रदर्शन गरेमा वा अदालतको अवहेलना हुने कार्य गरेमा। माथि उल्लेखित अवस्थाहरू पूर्ण सूची होइनन्, तथापि धेरै हदसम्म यी अवस्थाहरूले विषयलाई सम्बोधन गर्ने हुँदा यी कुनै अवस्थामा भएकोमा बाहेक अन्य अवस्थामा अभियुक्त वा प्रतिवादीसँग सामान्यतया धरोटमा गरिन्छ। यद्यपि प्रतिवादीको हकमा धरोट आवश्यक र जरुरी देखिनु पर्दछ र धरोटको आवश्यकता अदालत सन्तुष्ट हुनुपर्दछ। यस सैद्धान्तिक मान्यताको रोहबाट प्रतिवादीको हकमा विचार गर्दा राज्यको अर्थतन्त्रको एक खम्बाको रूपमा रहेको सहकारी क्षेत्रमा पर्ने सुप्रिम सहकारी संस्थामा रहेको जनताको बचत रकम तत्काल प्राप्त प्रमाणहरूबाट यी प्रतिवादी समेतको सङ्गठित मिलेमतोमा गोर्खा मिडिया प्रणालीमा आएको गोर्खा मिडिया प्रणाली कानुनी व्यक्ति रहेकोमा यसले सहकारी संस्थाबाट ऋण लिन कानुनी रूपमा नपाउनेमा प्रतिवादी समेतको जानकारी, योजना र सक्रियतामा सहकारी संस्थाबाट रकम ल्याइएको, यी प्रतिवादी गोर्खा मिडियाको कर्मचारी नभई सञ्चालक, सेयरधनी र प्रबन्ध निर्देशक रहेको देखिएकोमा निजले सो रकम चेक काटी संस्थाको आर्थिक कारोबार गरेकोमा सहकारीबाट के कसरी रकम आएको हो भनी आफूलाई थाहा नभएको भनी गरेको बयान र सो सम्बन्धमा अन्य प्रतिवादीलाई दोष थोपार्ने गरी दिएको अभिव्यक्ति प्रथम दृष्टिमा नै पत्यार लायक देखिँदैन।
सहकारी संस्थाबाट गोर्खा मिडियामा रकम आएको विषयमा आफ्नो जिम्मेवारी नभएको भनी जिकिर लिने यी प्रतिवादीले गोर्खा मिडियाबाट सो सहकारी संस्था गोर्खा मिडिया नेटवर्क प्रणालीको ग्लोबल आयामी ब्याङ्कमा रहेको खाता नम्बर 040101000577बाट सन् 2022-1/6 दस्तखत भएको चेक नम्बर 0050476383 मार्फत रु 40,92,000 सुप्रिम बचत तथा ऋण सहकारी संस्थालाई भुक्तानी गरेको पाइयो। उल्लेखित तथ्य सन्दर्भ र परिप्रेक्ष्यमा प्रतिवादी विरुद्ध सहकारी ऐन 2074 को दफा 122 को खण्ड ख, ग, घ, ङ, च, छ, ज, झ र त अन्तर्गतको कसुरमा सजाय हुन तथा सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 9 को खण्ड क र ग बमोजिम थप सजायको मागदाबी भएको अवस्था रहेको आरोपित कसुरको प्रकृतिको सन्दर्भबाट हेर्दा अनुसन्धानको क्रममा विभिन्न लिखत प्रमाणहरू सङ्कलन भएको अवस्था रहे पनि घटना विवरण कागज गर्ने लेखापाल सञ्जय अधिकारी, सहायक लेखापाल रजनी श्रेष्ठ, लेखा परीक्षक विशेष विभु आचार्य समेतका व्यक्तिहरूको बकपत्र हुन बाँकी रहेको, प्रमाण बुझ्ने चरण नसकिएको, सहकारी संस्थामा रकम जम्मा गर्ने हजारौँ सर्वसाधारणहरू पीडित हुनु परिरहेको संवेदनशील परिस्थितिमा न्याय प्रणालीप्रतिको जनविश्वास जोगाइरहनको लागि समेत प्रतिवादीलाई मुद्दाको पूर्वपक्षको लागि धरोटीमा छान्नु उपयुक्त नरहेको यस इजलासको निष्कर्ष छ। यस अवस्थामा प्रतिवादीलाई धरोटीमा छान्ने गरी मिति 81/10/13 भएको आदेश मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 अनुकूल नदेखिँदा सो आदेशलाई यस इजलास बदर घोषणा गर्दछ। प्रतिवादीसँग धरोटी माग गर्ने गरी भएको त्यहाँ अदालतको आदेश बदर भएको हुँदा माथि उल्लेख भए बमोजिमका तत्काल प्राप्त प्रमाणहरू र पछि बुझ्दै जाँदा प्राप्त हुने प्रमाणहरूको परीक्षण र मूल्याङ्कन गर्दा मुद्दाको फैसला हुँदाका बखत ठहरिए बमोजिम हुने गरी हालको अवस्थामा यी प्रतिवादीको हकमा सो कार्यविधि संहिताको दफा 67 को उपदफा 1 को खण्ड ख आकर्षित हुने देखिएकोले यी प्रतिवादीलाई मुद्दाको पूर्वपक्षको क्रममा थुनामा राखी मुद्दाको कारवाही गर्नुहोला भनेर रवि लामिछानेको हकमा है। अब निवेदक प्रतिवादी छविलाल जोशीको हकमा विचार गर्दा यी प्रतिवादी समेत गोर्खा मिडियामा प्रणालीको सञ्चालक र सेयरधनी रहेको बखत सो गोर्खा मिडिया प्रणालीमा सुप्रिम सहकारी संस्थाबाट विभिन्न मितिमा विभिन्न परिमाणको रकम आएको तथ्यमा विवाद देखिन्न। यी प्रतिवादीले आफू सुप्रिम सहकारी संस्थाको सदस्य लगायत कुनै पनि पदमा नरहेको भनी मौकामा बयान गरे पनि सो सहकारी संस्थाको GCS banking software सिस्टममा यी प्रतिवादीको नामबाट खाता सञ्चालन भएको र सो सहकारी संस्थाबाट 2 करोड 50 लाख रुपियाँ ऋण लिएको तथ्य सो सहकारी संस्थाको 2077-10/28 को आन्तरिक ऋणपत्र समेतबाट देखिएको सो ऋणपत्रमा उल्लेखित छविलाल जोशी र प्रतिवादी छविलाल जोशी र प्रतिवादी छविलाल जोशी एकै व्यक्ति रहेको भनी सहप्रतिवादीहरू कुमार रम्तेल र ओमप्रकाश गुरुङले बयानमा उल्लेख गरेको अवस्था छ। उक्त रकम 5 लाख सेवा शुल्क गर्दा बाँकी रहेको 2 करोड 45 लाख रकम सो मिडियाको ग्लोबल ब्याङ्कमा रहेको खातामा जम्मा भई 2 करोड 50 लाख रुपियाँ यी प्रतिवादीको सेयरको रूपमा सो मिडिया प्रणालीमा कायम भएको तत्कालीन अवस्था पनि देखिन्छ। यी प्रतिवादीले सो मिडिया प्रणालीमा उक्त सहकारी संस्थाबाट रकम आएको विषयमा आफूलाई कुनै ज्ञान नरहेको अभिव्यक्ति प्रकट गरे पनि सो सहकारी संस्थाबाट उक्त मिडिया प्रणालीको नाउँमा सिधै र अन्य व्यक्तिको नाउँमा समेत गरी 10 करोड रुपियाँभन्दा बढी रकम सो मिडियाको ब्याङ्क खाताहरूमा गएको देखिन्छ। यी प्रतिवादी मिति 2078-6/22 मात्र सो मिडियाबाट अलग भएको अवस्था छ। यसअघि यी प्रतिवादीलाई समेत सो मिडिया प्रणालीको आर्थिक कारोबार गर्नको लागि सञ्चालक समितिको मिति 77/7/2 को बैठकबाट अख्तियारी प्राप्त गरेको मिति 77/12/18 सो मिडियामा यी प्रतिवादीको सेयर वृद्धि भएको तर यस प्रक्रियामा आफ्नो कुनै लगानी नभएको भनी प्रतिवादीले बयान गरेको अवस्थामा कानुनतः सञ्चालकको जिम्मेवारीमा रहेको प्रतिवादीले सहकारी संस्थाबाट मिडिया प्रणालीमा आएको रकमको कुनै जानकारी नरहेको भनी दिएको बयान मिसिल संलग्न प्रारम्भिक प्रमाणहरूबाट विश्वसनीय देखिएन। सहकारी संस्थाबाट मिडिया प्रणालीमा रकम आएको विषय विषयमा घटनाक्रम तत्सम्बन्धी प्रक्रियामा सो हदसम्म यी प्रतिवादी र सहप्रतिवादी रवि लामिछानेको समान प्रकृति र भूमिका रहेको देखिँदा सहप्रतिवादी रवि लामिछानेलाई थुनामा राख्ने गरी यस इजलासबाट माथि आधार र कारणहरू सहित उल्लेख गरिसकिएकोमा सो आधार र कारणहरू यी प्रतिवादीको हकमा पनि आकर्षित हुने हुँदा यी प्रतिवादीको हकमा सो कार्यविधि संहिताको दफा 68 र 69 लागू हुन सक्ने अवस्था देखिएन। यी प्रतिवादीको हकमा सो संहिताको दफा 67 को उपदफा 1 को खण्ड ख नै आकर्षित हुने भएकोले तत्काल प्राप्त प्रमाणहरू र पछि बुझ्दै जाँदा प्राप्त हुने प्रमाणहरूको परीक्षण र मूल्याङ्कन गर्दा ठहरिए बमोजिम हुने गरी निजलाई मुद्दाको पूर्वपक्षको क्रममा थुनामा राख्ने गरी मिति 81/10/28 भएको आदेश बेरितको देखिन आएन। कानुन बमोजिम गर्नु। न्यायाधीश यति सम्मत 2081 साल चैत्र महिना 22 गते रोज छ शुभम भनेर।